नमस्ते। आज दिनभरि जसो एउटा समाचार हाम्रो डेनमार्कका विभिन्न पोर्टलहरूमा निकै घुमेको, सर्कुलेट भएको देखेँ। कहिलेकाहीँ यस्ता विषयवस्तु महत्त्वपूर्ण, पेचिलो र एड्रेस गर्नै पर्ने हुँदो रहेछ। केही साथीहरू, केही विद्यार्थी भाइ बहिनीहरू कन्फ्युजन भए जस्तो पनि देखियो। धेरैतिर धेरै खालका नियम बारेमा व्याख्या विश्लेषण भएको देखेँ। त्यो भएकोले गरेर के भएछ भनेर डेनमार्कको आधिकारिक वेबसाइटमा गएर हेर्दाखेरि आज ठ्याक्कै मे 1को दिन, मे 1, 2025 को दिन, भोलिको दिनदेखि लागू हुने गरी एउटा नियम पारित भएको रहेछ। त्यो नियम के रहेछ र त्यो नियमले अब कस्तो इम्प्याक्ट पार्दैछ भन्ने विषयमा म नियम सिङ्गो यो पेजलाई पढेर सुनाउनेछु र यसको क्लियरली त्यो विषयमा बोल्नेछु अथवा पनि व्याख्या गरिदिनेछु त्यसलाई, ताकि यदि केही कन्फ्युजन जस्तो भएको छ कतिलाई भने त्यो कन्फ्युजनलाई पनि कुनै न कुनै रूपमा सल्भ गरोस् अथवा एड्रेस गरोस् भन्ने हिसाबमा मैले यो भिडियो बनाउन उचित ठाने। आज published 1 May to the 2025 भनेर new rules for third country students in non state approved higher educational programs। पहिलो कुरो त यो रुलले सबैलाई इम्प्याक्ट पारेको छ कि कोही सर्टन वर्गलाई मात्रै इम्प्याक्ट पारेको छ भन्ने कुरो थाहा पाउनलाई माथिको टपिक अथवा भनौँ त्यो जुन आर्टिकल अथवा न्युज पब्लिस भएको छ, त्यो न्युजमा दिएको जुन टपिक छ, शीर्षक छ, शीर्षकले नै क्लियर गर्छ। यो चाहिँ non state approved higher educational प्रोग्राम्सको लागि हो। अब सबैभन्दा पहिले कन्फ्युजन हुनुभन्दा अब कहाँ के इम्प्याक्ट पर्छ, ओहो म विद्यार्थी हो, मलाई के परेछ भन्ने थाहा पाउनुभन्दा पहिले या त्यो विषयमा चाहिँ बढी अतालिने र अन्य धेरै कुराहरू बुझ्नुभन्दा पहिले आफू अध्ययन गर्दै गरेको इन्स्टिट्युसन, कलेज वा युनिभर्सिटी स्टेट अप्रुभड हो कि होइन भनेर कन्फर्म गर्नु पर्यो, पहिलो कुरो, जुन चाहिँ यसको मेन थिम हो। त्यस पछाडि यसले के भन्यो भने अब अर्थात् के भने ती विद्यार्थीहरू मात्रै जो नन स्टेट अप्रुभड इन्स्टिट्युसन्सहरूको लागि भनेर आउनुभएको छ वा नन स्टेट यो राज्यले रेकग्नाइज नगरेको चाहिँ इन्स्टिट्युसनहरूमा आउनुभएको छ भने यो तपाईँको लागि चाहिँ यो नियम लागू हुन्छ भन्ने कुरो क्लियरली यसले बतायो। यसले के भन्छ भने the rules will affect both third country students in non state approved higher education programs and their accompanying family members। यो दुवै नन स्टेट अप्रुभड इन्स्टिट्युसन्समा अध्ययन गर्ने विद्यार्थी र तिनको फ्यामिली मेम्बर्सहरू दुवैको लागि, डिपेन्डेन्टको रूपमा आएको डिपेन्डेन्टलाई पनि यो नियम लागू भयो र त्यो विद्यार्थीलाई पनि लागू भयो भनेर यसले क्लियरली स्टेट गर्यो। फेरि पनि non state approved universities, colleges वा इन्स्टिट्युसन्समा यदि तपाईँ अध्ययन गर्दै हुनुहुन्छ या अध्ययन गर्न आउँदै हुनुहुन्छ भने त्यसलाई चाहिँ लागू हुने भयो, यो विषयले छुने भयो। अहिले के भन्यो, on 30th April 2025, the Ministry of Immigration and Integration published an amendment to the Executive Order on the granting of residence and work permits to students, जसलाई चाहिँ the Executive Order on Study Programs भनेको छ। यो चाहिँ 30th अप्रिलमा नै एउटा अमेन्डमेन्टको रूपमा भनेको हिजो नै यसलाई अमेन्डमेन्टको रूपमा पब्लिस गरिसकेको रहेछ। त्यसले के भन्यो, the amendment means that the students from third countries in non-state approved higher educational programs will no longer be granted limited work permit, that is 6 month job search stay and the right to bring accompanying family members। यसलाई चाहिँ तिनवटा कन्डिसनहरू क्लियरली बताएछ यसले। यहाँ के भनेछ भने थर्ड कन्ट्रीबाट आएको विद्यार्थीहरू जो non state approved higher education इन्स्टिट्युसन्सहरूमा अध्ययन गर्दै हुनुहुन्छ, तपाईँहरूलाई त्यो जुन no longer be granted limited work permits, त्यो लिमिटेड वर्क पर्मिट्स जुन दिने गरेको थियो त्यो लिमिटेड वर्क पर्मिट्स दिइँदैन र 6 महिनाको जुन जब सर्च स्टे भनेर दिने गरेको थियो त्यो पनि दिइँदैन र the right to bring accompanying family, तपाईँले जो डिपेन्डेन्टको रूपमा आफ्नो अकम्पनिङ फ्यामिली लिएर आउनुहुन्थ्यो तिनलाई पनि आउन दिँदैन, जब सर्च पनि गर्न दिएन 6 महिनाको, लिमिटेड वर्क पर्मिट पनि दिएन र त्यस्तै अकम्पनिङ फ्यामिली मेम्बर्स डिपेन्डेन्ट ल्याउन पनि दिएन। यसले के भन्यो, the changes will apply from 2nd May 2025 and only apply to applicants for a residence permit as a student or accompanying family submitted from 2nd May 2025। यदि यसले क्लियरली के भन्यो भने यदि तपाईँले आजको दिनसम्ममा अप्लाई गरिसक्नु भएको छ भने तपाईँले डिपेन्डेन्टको रूपमा या विद्यार्थीको रूपमा जे तपाईँको प्रोसिजर जे अप्लाई गरिसक्नुपर्ने थियो त्यो एप्लिकेसन आजको दिनसम्म सबमिट भइसकेको छ भने यो नियमले छुँदैन, यो नियमले बाँध्दैन। तर यदि तपाईँ भोलिदेखि यो गर्दै हुनुहुन्छ भने भोलिदेखिको चाहिँ नियम जेसुकै प्रोसिजर लगाए पनि यो नियमले बाँध्ने भयो या भनौँ यो नियमले छुने भयो। यसमा फर्दर के भनेको छ भने the purpose of the changes is to ensure that the resident permits are only granted to third country students whose real intention is to study in Denmark. अब यसले के बताएको छ भने हामी विद्यार्थीहरू चाहिँ विद्यार्थीको रूपमा डेनमार्क आउने भनेको पढ्न नभएर अन्य इन्टेन्सनको लागि आउने देखिएकोले गरेर ती इन्टेन्सनहरूलाई चाहिँ एक किसिमले भनौँ स्टप गर्नलाई भनौँ, ती इन्टेन्सनहरू प्रिभेन्ट गर्नलाई भनेर, ती इन्टेन्सनहरूलाई चाहिँ डिस्करेज गर्नलाई भनेर यो नियम अथवा यो एमेन्डमेन्ट, यो परिवर्तन ल्याइएको हो भनेर यसले भनेको छ। फर्दरमोर यसले के भन्छ, the changes do not apply to foreign nationals who have applied for or been granted a resident permit as a student in a non-state approved higher educational programs before 2nd May 2025. अघि भन्यो 2025 को मे 2nd, योभन्दा अगाडि चाहिँ अथवा भनौँ आजसम्ममा अप्लाई भइसकेको र प्रोसिजर अगाडि बढिसकेको जे जति केसेसहरू छ त्यो केसेसहरूलाई यसले छुँदैन, भोलिदेखि मात्र यसले छुन्छ या भनौँ आज अब अहिले 12 बजे पछाडिबाट मात्र यसले छुन्छ। These students will continue to have the rights to a limited work permit, a 6 months job search stay, and right to bring accompanying family to Denmark. ती स्टुडेन्टहरू, यो स्टुडेन्टहरू भनेको चाहिँ आजसम्म अप्लाई गरिसकेको स्टुडेन्टहरू, आजसम्म अप्लाई गरिसकेको स्टुडेन्टहरूको लागि चाहिँ त्यो लिमिटेड वर्क पर्मिट पनि अलाउ हुन्छ, उनीहरूको लागि त्यो जब 6 मन्थ्सको जब सर्च भिजा पनि अलाउ हुन्छ र अकम्पनिङ फ्यामिली मेम्बर्स पनि ल्याउन पाउँछ आजसम्मको एप्लिकेसनको हकमा या भनौँ आजसम्मको प्रोसिजर अगाडि बढिसकेको, प्रोसेस अगाडि बढिसकेको केसमा भने। These students will continue with the same rights if they apply for an extension of their residence permit from May 2nd, 2025. यो चाहिँ कतिजना विद्यार्थीहरू झुकेको देखेँ म आफू विभिन्न ग्रुपहरूमा भएको ग्रुपमा रहेका विद्यार्थीहरू पनि कन्फ्युजनमा भयो जस्तो लाग्यो। यहाँ चाहिँ के भनेछ भने यदि तपाईँ हिजोसम्मको या भनौँ आजसम्मको केसमा आइसक्नु भएको छ, तपाईँको भिसा प्रोसेस आजसम्म लागू, आजसम्मको केस लागू हुन्छ भने यदि तपाईँले भोलिको दिन पछाडि पनि जब भिसा एक्सटेन्ड गर्नुपर्ने प्रोसिजर जुन तपाईँले अगाडि बढाउनु पर्ने हुन्छ त्यो केसमा तपाईँको भिसा पहिले जसरी लागू हुन्थ्यो या भनौँ आजसम्मको केसमा जसरी लागू हुँदै थियो सेम केस लागू हुन्छ, अर्थात् तपाईँलाई यो नयाँ रुलले छुँदैन भनेको ती भिजाहरू, ती स्टुडेन्टहरू, ती फ्यामिली मेम्बर्सहरू, अकम्पनिङ फ्यामिली मेम्बर्सहरू जो यो स्ट्याटस पाइसक्नु भएको छ आजको दिनसम्ममा भने तपाईँहरू अब तपाईँहरूको भिसा जुन त्यो एक्सटेन्ड गर्नुपर्ने कन्डिसन्सहरू आउँछ अबको दिनहरूमा भोलिदेखि पछाडि पनि तपाईँहरू यो नियमबाट एक्जेम्प्ट हो, तपाईँलाई यो नियम लागू हुँदैन है, तपाईँहरू कन्टिन्यू पहिले जे गर्दै हुन्थ्यो त्यही गर्दै गर्न पाउनुहुन्छ। These students will continue with the same rights if they apply for the extension of resident permit from May 2nd, 2025. फेरि यसले क्लियरली भनेको छ भने मे 2nd भन्दा पछाडि पनि यी विद्यार्थीहरूले चाहिँ जे आफ्नो प्रक्रियाहरू अगाडि जसरी गर्ने गरेको थियो सोही प्रक्रिया सामान्य रूपमा गर्न सक्छन् भन्ने कुरो गरेको छ। यदि भनेको ती विद्यार्थीहरू जो यहाँ विद्यार्थीको रूपमा आइसक्नु भएको छ, ती विद्यार्थीहरू जसले आफ्नो फ्यामिली मेम्बर्स ल्याइसक्नु भएको छ या भनौँ ती जसले लिमिटेड त्यो वर्क पर्मिटको लागि या जब सर्च भिसाको लागि भनेर अप्लाई गरिसक्नु भएको छ, तपाईँमा यो कन्डिसनले केही लागु हुँदैन। यस्ता नियमहरू पहिले कतिपय आउँदाखेरि चाहिँ रेट्रोएक्टिभली लागू गर्ने गरेको थियो। भनौँ आज नियम ल्याए पनि यो नियम चाहिँ 6 महिना अगाडिदेखि अथवा यो मितिदेखि लागू हुनेछ भनेर पनि कतिपय नियमहरू लिएर आएको छ। विशेष गरी ग्रिन कार्डको केसेसमा चाहिँ 5-6 वर्ष, 8 वर्ष, 10 वर्ष अगाडि चाहिँ त्यो हुने गरेको थियो भने यसले चाहिँ रेट्रोएक्टिभ छैन, यो चाहिँ अबको फ्युचर या भनौँ कट अफ पोइन्ट, भोलिदेखिको कट अफ पोइन्ट र भोलिदेखिको पछाडिको केसलाई मात्रै क्लियरली इन्डिकेट गरेको छ यसले। अब यहाँ फेरि फर्दर लास्ट प्याराग्राफमा के भन्छ भने nor do the changes apply to foreign nationals who have applied for or been granted a resident permit as an accompanying family members of a student in a non-state approved higher education institutions program before 2 May 2025. Further त्यही कुरो यसले फेरि क्लियर गर्छ, ती फ्यामिली मेम्बर्स जो अगाडि आइसक्नु भएको छ उहाँलाई चाहिँ अथवा सेकेन्ड मेम्बर सेकेन्ड मेभन्दा अगाडि आइसक्नु भएको वा अप्रुभ भइसकेको फ्यामिली मेम्बर्सहरूले छुँदैन भनेको छ। These accompanying family members will continue with the same rights If they apply for an extension of their resident permit from 2nd May 2025. अघि ठ्याक्कै जे भनेको छ त्यो उहाँहरूले आफ्नो भिसा एक्सटेन्सनको प्रक्रिया या भनौँ यहाँ बस्ने लिगल प्रोसिजर चाहिँ आजसम्म या भनौँ हिजोसम्म जे जस्तो इन्टरटेन गरिरहनु भएको थियो, जस्तो कन्डिसन्सहरू, जे जस्तो पर्मिटहरू, जे जस्तो राइट्सहरू इन्टरटेन गरिरहनु भएको थियो, त्यही नियम त्यही राइट्स लागू हुन्छ। आज आएको यो परिवर्तनले, यो एमेन्डमेन्टले तपाईँलाई छुँदैन भनेर क्लियरली बताएको छ। अब यसले नन स्टेट अप्रुभड इन्स्टिट्युसन्सहरूमा, एडुकेसन प्रोग्राम्सहरूमा आउने विद्यार्थी भाइ बहिनीहरूको लागि यसले निकै असर परेको छ। यो भिडियो विशेष गरी अब अप्लाई गर्दै गरेको, किनभने प्रत्येक सेमेस्टरमा प्रत्येक चाहिँ वर्ष सयौँ हजारौँको सङ्ख्यामा विद्यार्थीहरू डेनमार्क आउँदै गरेको अवस्था छ। ती विद्यार्थीहरूले चाहिँ यो स्टेट अप्रुभड र स्टेट नन अप्रुभड इन्स्टिट्युसन्सहरूको डिफ्रेन्स नेपालबाटै या भनौँ अरू थर्ड कन्ट्रिजहरूबाट अप्लाई गर्दै गर्दाखेरि चाहिँ यो बुझेर मात्र अप्लाई गर्नुपर्ने हुन्छ। या भनौँ यदि तपाईँहरू जानी जानी पनि यस्तो नियम परिवर्तन भएको छ भन्ने जानी जानी पनि आउनुहुन्छ भने चाहिँ तपाईँहरू आफ्नै रिस्कमा आउँदै हुनुहुन्छ। तपाईँहरू आउने र यहाँ त्यस पछाडि के गर्ने भन्ने कुराको क्लियर माइन्डसेट गरेर एउटा रोडम्याप तयार गरेर मात्रै आउनु न भनेर मैले आग्रह गर्दछु। यो फेरि पनि एउटा लास्टमा कन्क्लुजनको रूपमा ती विद्यार्थीहरू, ती अकम्पनिङ फ्यामिली मेम्बर्सहरू जो यहाँ आइसक्नु भएको छ, ती विद्यार्थीहरू जसले आफ्नो जुन आफ्नो कन्डिसन्सहरूलाई या भनौँ आफ्नो भिजा स्ट्याटसलाई चेन्ज गरिसक्नु भएको छ, तपाईँहरूको कसैको हकमा पनि यो आजको परिवर्तनले छुँदैन। यो भनेको भोलि र भोलि पछाडिका केसेसहरूलाई मात्रै छुने भएकोले गरेर आइसकेको र आफ्नो डिपेन्डेन्टहरू, फ्यामिली मेम्बर्सहरू लिएर आइसकेको विद्यार्थीहरू ढुक्क भएर आफ्नो रेगुलर काम गर्नुभयो हुन्छ। नमस्ते।